हुन्छ, हामी परमेश्वरको जीवित वचनलाई हामी अति उच्च आदर साथ सुन्नेछौँ। त्यसकारण हाम्रो मोबाइलहरूलाई स्विच अफ गरौँ। यो समय कुनै पनि गफगाफ नगरौँ, किनकि परमेश्वरको वचन चाहिँ परमेश्वरले आफूभन्दा पनि माथि राख्नु भएको छ। त्यसकारण उच्च ध्यानले परमेश्वरको वचन सुन्नु चाहिँ महत्त्वपूर्ण कुरा हो। त्यसकारण हामी वचनको प्रार्थना गरिसक्नु भएको छ। हामी पास्टरका पास्टर हुनुहुन्छ, हामी सन्तोष आङदेमलाई welcome गर्नेछौँ। ताली बजाउनुहोस्। हुन्छ, उहाँलाई समय।
हुन्छ। सबैलाई जय मसीह, साथै नमस्कार छ जतिजना हुनुहुन्छ। हामी क्रिसमस कार्यक्रममा छौँ अनि हामीले यसलाई 1 गतेदेखि नै सुरु गरेका थियौँ र आज हामी केराबारीमा छौँ। अनि हजुरहरूको स्वागतको लागि पनि धेरै धेरै धन्यवाद छ। हुन्छ, हामी क्रिसमस के हो भन्ने विषयमै हेर्नेछौँ होइन। यो क्रिसमसको कार्यक्रम, क्रिसमसको सिजन, त्यसैले हामी क्रिसमस के हो भन्ने विषयमा हेर्नेछौँ। म एउटा पद पढ्नेछु। बाइबलमा प्रायः सबैले थाहा भएको पद चाहिँ यूहन्ना 3 अध्यायको 16 पद होइन। अनि प्रायः सबैलाई यो पद थाहा हुनुपर्ने हो। अनि यहाँ यस्तो लेखिएको छ, किनभने परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो कि उहाँले आफ्नो एकमात्र जन्माइएको पुत्रलाई दिनुभयो, उहाँमाथि विश्वास गर्ने कोही पनि नष्ट नहोस् तर उसले अनन्त जीवन पाओस्। अनि यहाँनिर चाहिँ हामी के देख्न सक्छौँ भन्दाखेरि परमेश्वरले चाहिँ संसारलाई प्रेम गर्नुभएको कुरा हामी देख्न सक्छौँ। संसार भन्नुको मतलब संसारमा हामी मानिसहरू जति पनि मानिसहरू छौँ होइन, सबै मानिसहरूलाई चाहिँ परमेश्वरले प्रेम गर्नुहुन्छ। अनि उहाँले यस्तो प्रेम गर्नुभयो कि उहाँले चाहिँ आफ्नो एकमात्र जन्माइएको पुत्र अथवा प्रभु येशू ख्रीष्टलाई चाहिँ यस संसारमा पठाउनु भयो होइन। प्रभु येशू ख्रीष्ट जो परमेश्वर हुनुहुन्छ, पहिला नै हुनुहुन्थ्यो अनि उहाँको यो मानव शरीरमा उहाँ आएर मात्रै उहाँ परमेश्वर हुनुभएको होइन। होइन, हामी बाइबलमा यूहन्ना 1 अध्यायको 1-2 पद हामी हेर्छौँ भने के देख्छौँ भन्दाखेरि प्रभु येशू ख्रीष्ट चाहिँ पहिल्यै परमेश्वर हुनुहुन्थ्यो। उहाँद्वारा सम्पूर्ण कुराहरू सृष्टि भयो, सबै कुराको उहाँले बनाउनु भयो होइन। संसारमा भएका यावत थोकहरू होइन, उत्पत्ति 1 र 2 अध्याय, कलस्सी 1 अध्यायको 16 पदमा हामी यी कुरालाई देख्न सक्छौँ। सो उहाँ चाहिँ पहिल्यै परमेश्वर हुनुहुन्थ्यो, तर उहाँ चाहिँ आजभन्दा 2000 वर्ष अगाडि यस संसारमा मानिसको रूप अवतार लिएर चाहिँ, मानिस भएर चाहिँ होइन, शरीरको रूप लिएर चाहिँ उहाँ चाहिँ यस संसारमा आउनुभयो होइन, जसलाई चाहिँ हामी क्रिसमस भनेर भन्छौँ। र उहाँ चाहिँ किन यस संसारमा आउनुभयो? र उहाँ आउनुको उद्देश्य एउटै उद्देश्य छ कि परमेश्वरले सारा संसारका मानिसहरूलाई प्रेम गर्नुहुन्छ। कोही पनि मानिस चाहिँ नष्ट भएको उहाँले चाहनुहुन्न होइन, कोही पनि मानिस होइन नरक गएको उहाँले चाहनुहुन्न, कि सबैले चाहिँ मुक्ति पाएको होइन, सबैले चाहिँ अनन्त जीवन पाएको चाहिँ उहाँले चाहनुहुन्छ। त्यही भएर प्रभु येशू ख्रीष्ट चाहिँ यस संसारमा आउनुभयो। अनि यस्तै पद हामी रोमी 5 अध्यायको 8 पदमा पनि हामी देख्न सक्छौँ। म पनि यसलाई पढिदिनेछु, हजुरहरूले ध्यान दिएर सुन्न सक्नुहुन्छ। यस्तो लेखिएको छ, र परमेश्वरले हामीतर्फ आफ्नो प्रेम यसैमा प्रकट गर्नुहुन्छ, हामी पापी हुँदा हुँदै ख्रीष्ट हाम्रा निम्ति चाहिँ मर्नुभयो भनेर यहाँ लेखिएको छ। अनि येशू ख्रीष्ट यस संसारमा होइन तपाईँ र मेरो निम्ति आउनु मात्रै भएन, तर उहाँ चाहिँ होइन तपाईँ र मेरो निम्ति चाहिँ होइन त्यो क्रुसमा मर्नुभयो। र उहाँ चाहिँ त्यो क्रुसमा उहाँ क्रुसमा किन मर्नुभयो भन्दाखेरि ताकि हामी पापी मानिसहरूको होइन पापबाट चाहिँ हामीलाई मुक्त गर्नको निम्ति, हामीलाई हाम्रो पाप क्षमा गर्न, हामीलाई हाम्रो पापबाट छुटकारा दिनको लागि चाहिँ होइन उहाँ चाहिँ त्यो क्रुसमा मर्नुभएको हामीले देख्न सक्छौँ। त्यही भएर दोस्रो कोरिन्थी 5 अध्यायको 21 पद तपाईँले घरमा गएर पढ्न सक्नुहुन्छ। त्यहाँ के लेखेको छ भन्दाखेरि हामी चाहिँ परमेश्वरको धार्मिकता बन्न पाऊँ भनेर, बन्न सकौँ भनेर होइन उहाँले चाहिँ परमेश्वरले चाहिँ प्रभु येशू ख्रीष्टलाई चाहिँ, जसलाई पाप के हो थाहा थिएन, तर पनि तपाईँ र मेरो निम्ति चाहिँ पाप बनाउनु भएको कुरा हामी त्यहाँ देख्न सक्छौँ। भन्नुको मतलब हामी सम्पूर्ण मानव जातिको होइन पापलाई चाहिँ उहाँमाथि आरोपण गरियो र सबै जति पनि मानिसले मुक्ति पाउनको लागि, मानिसले अनन्त जीवन पाउनको लागि गर्नुपर्ने सम्पूर्ण होइन कार्य थियो, त्यो सबै कार्य चाहिँ प्रभु येशू ख्रीष्टले क्रुसमा सिद्ध्याउनु भयो, एउटा पनि बाँकी राख्नु भएन। होइन उहाँले क्रुसमा रगत बगाउनु भयो। अनि आज हामी यदि त्यो कुरालाई चाहिँ हामी विश्वास गर्छौँ अनि स्वीकार गर्छौँ भने अनि हाम्रो पाप क्षमा हुन्छ र हामी चाहिँ फेरि परमेश्वरसँग स्वर्ग जान सक्छौँ, हामी स्वर्गमा जान सक्छौँ।
हामी चाहिँ अनन्त जीवन पाउन सक्छौँ। अनि त्यही भएर आजभन्दा 2000 वर्ष अगाडि हैन प्रभु येशू ख्रीष्ट चाहिँ हैन तपाईँ र मलाई हाम्रो पापबाट मुक्त गर्न, तपाईँ र मलाई हाम्रो हैन पापबाट क्षमा छुटकारा गर्न अनि हामीलाई चाहिँ अनन्त जीवन दिनको निम्ति चाहिँ उहाँ चाहिँ यो संसारमा आउनुभयो हैन, जसलाई चाहिँ हामी क्रिसमस भनेर भन्छौँ। अनि वास्तविक क्रिसमसको वास्तविक अर्थ चाहिँ यही नै हो। आमेन। हुन्छ, जय मसीह।
हुन्छ, हामीले एउटा म्यासेज अहिले तुरुन्तै सुन्यौँ कि क्रिसमस भनेको के हो। वास्तवमा येशू ख्रीष्ट चाहिँ सम्पूर्ण पापी मानिसको पाप, अपराध र अधर्मलाई लिएर उहाँले क्रुसमा सिध्याउनु भयो। अनि हामीले 3 ठाउँ 4 ठाउँ हामीले आजसँग यहाँसम्म 3 ठाउँ 4 ठाउँ क्रिसमस कार्यक्रम सिद्धाइसकेका छौँ। अद्भुत म्यासेज उहाँले बोलेर जानुभएको छ। याद गर्नुहोस् त, तपाईँ र म कस्तो थियौँ विगतमा र परमेश्वरले तपाईँ र मेरो निम्ति के गर्नुभयो, यो महत्त्वपूर्ण सन्देश हामीले सुनेका छौँ। र हामी यो समयमा एकदमै हामी नानीहरूलाई कन्ट्रोल गर्नेछौँ र आफू पनि अनि कन्ट्रोलमा बस्नेछौँ, एकअर्कामा बातचित गर्ने छैनौँ। उच्च, अघि नै मैले भने, उच्च ध्यानले परमेश्वरको वचन सुन्नेछौँ। र पत्री चर्च, गेटेक्रेस पत्री चर्चका पास्टर आदरणीय आउनुहुँदै हुन्छ, कमल थापाज्यूलाई हामी welcome गर्नेछौँ।
हुन्छ, यहाँहरूलाई जय मसीह, साथै नमस्कार। परमेश्वरलाई महिमा होस् र तपाईँहरूलाई क्रिसमसको शुभकामना छ। म एउटा खण्ड पढ्नेछु, यशायाह 9 अध्यायको 6 पद। किनभने हाम्रो निम्ति एउटा बालक जन्मिएको छ, हामीले एउटा पुत्र दिइएको छ, अनि शासन उहाँको काँधमाथि हुनेछ, अनि उहाँको नाम अद्भुत सल्लाहकार, शक्तिशाली परमेश्वर, अनन्तकालका पिता, शान्तिको राजकुमार कहलिनुहुनेछ। अनि यहाँ छु हामी येशू ख्रीष्ट जन्मनुभन्दा 700 वर्ष अगाडि नै भएको भविष्यवाणीको विषयमा थाहा गर्न सक्छौँ। अनि यहाँ छु जब बाइबलमा हेर्छौँ भने येशू ख्रीष्टको थुप्रै नामहरू हामी पाउँदछौँ। अनि पुरानो करारदेखि नयाँ करारको सम्पूर्ण यदि उहाँको नामहरूलाई हामीले एक ठाउँमा राख्ने हो भने लगभग 250 भन्दा बढी नामहरू राखिएको छ बाइबलमा, होइन? तर प्रत्येक नामको चाहिँ विशेष अर्थ छ र प्रत्येक नामले चाहिँ उहाँको गुणलाई, उहाँको विशेषतालाई, उहाँको चरित्रलाई जनाउँदछ। अनि यो 9 अध्यायको 6 पदमा पनि हामी थुप्रै नामहरू यहाँ छेउ पाउँदछौँ। अनि एउटा नाउँको विषयमा चाहिँ मलाई भन्न मन लाग्यो क्रिसमसको समयमा। अनि उहाँ चाहिँ अद्भुत परमेश्वर हुनुहुन्छ, उहाँ चाहिँ अद्भुत परमेश्वर हुनुहुन्छ, होइन? यो जुन भेला छ यो अत्यन्तै अद्भुत छ। अनि यो भेला हुनुको पछाडि चाहिँ त्यही अद्भुत परमेश्वरको कारणले हो। अनि यो क्रिसमसको मौसममा हामी छौँ, क्रिसमसको समयमा हामी छौँ। अनि जब यो अद्भुत परमेश्वरको विषयमा हामी पढ्छौँ भने अनि उहाँको जन्म चाहिँ अत्यन्तै अद्भुत छ, अत्यन्तै अलौकिक छ। अनि जुन उहाँको विषयमा जुन भविष्यवाणी गरिएको थियो, अनि यी भविष्यवाणी पनि अत्यन्तै अद्भुत थियो। अनि उत्पत्ति 3 अध्यायको 15 पददेखि नै हामी हेर्छौँ भने एउटा कन्याबाट चाहिँ एउटा पुत्रको जन्म हुनेछ, कन्याको बिउबाट। हेर्नुहोस् त यो कस्तो अद्भुत छ, होइन? यो संसारमा, यो इतिहासमा यो हुनुभन्दा अगाडि कहिले पनि भएको थिएन र न कहिले नै हुनेछ, होइन? भनेपछि उहाँको विषयमा गरेको भविष्यवाणी पनि अद्भुत थियो। अनि जब उहाँको जन्मलाई हामी हेर्छौँ भने हाम्रो प्रभु येशू ख्रीष्टको जन्म चाहिँ अत्यन्तै अद्भुत तरिकाले भएको थियो। उहाँ चाहिँ कन्याबाट जन्मनु भयो। अनि यो घटना त्योभन्दा अगाडि कहिले पनि भएको थिएन, अनि यो कहिले पनि हुने छैन। भनेपछि उहाँको जस्तो अद्भुत जन्म कसैको पनि भएको छैन र कहिले हुने पनि छैन। अनि जब उहाँ यो जीवनमा जिउनु भयो, 33.5 वर्ष जब उहाँ यो संसारमा हुनुहुन्थ्यो, अनि उहाँको जीवनलाई हेर्छौँ भने पनि उहाँको जन्म, उहाँको जीवन पनि अत्यन्तै अद्भुत जीवन उहाँले संसारमा जिउनु भएको हामी थाहा पाउन सक्छौँ। अनि उहाँले गर्नुभएको आश्चर्य कर्महरूलाई हेर्छौँ भने अत्यन्तै अद्भुत आश्चर्य कर्महरू उहाँले गर्नुभयो। उहाँले पानीलाई दाख रसमा परिणत गर्नुभयो। त्यस पछाडि हामी थुप्रै मानिसहरू निको भएका हामी देख्न सक्छौँ। जन्मेको अन्धो त्यहाँ छेउ देख्न थालेका हामी देख्न सक्छौँ। त्यसपछि 38 वर्षसम्म पक्षघात रोगले ग्रसित भएको व्यक्ति निको भएका हामी देख्न सक्छौँ। येशू ख्रीष्टले निको पार्नुभयो। त्यसपछि 4 दिनसम्म लाजरस भन्ने व्यक्ति चाहिँ मरेको थियो, त्यो व्यक्ति फेरि जीवित हुनुभयो। यसलाई हामी अद्भुत एउटा आश्चर्य कर्मको रूपमा हामी देख्न सक्छौँ। याइरसकी छोरी मरेको थिए, विधवाको छोरो मरेको थियो, अनि ती व्यक्तिहरूलाई पनि येशू ख्रीष्टले चाहिँ फेरि जीवन दिनुभयो। भनेपछि उहाँले गरेका आश्चर्य कर्महरू पनि अत्यन्तै अद्भुत छ। अनि जुन जीवन उहाँले जिउनुभयो संसारमा अत्यन्तै अद्भुत तरिकाले उहाँले जिउनुभयो, अत्यन्तै पवित्र जीवन उहाँले जिउनुभयो। यो पवित्र जीवन कसैले पनि जिउन सक्दैन। त्यसरी जब हामी उहाँको मृत्युलाई हेर्छौँ भने पनि उहाँको मृत्यु चाहिँ अत्यन्तै अद्भुत छ। उहाँ निर्दोष हुनुहुन्थ्यो, उहाँले कुनै पनि गल्ती गर्नु भएन, कुनै पनि पाप गर्नु भएन, तरै पनि उहाँ त्यो क्रुसमा चाहिँ बलिदान हुनुभयो। कारण किन भन्दाखेरि उहाँले चाहिँ संसारको सम्पूर्ण मानिसको पाप चाहिँ बोकेर त्यो क्रुसमा उहाँ चाहिँ बलिदान हुनुपर्ने थियो। अनि जब उहाँको मृत्युलाई हेर्छौँ भने उहाँको मृत्यु अत्यन्तै अद्भुत हामी देख्न सक्छौँ। सँगै फेरि जब हामी तेस्रो दिनमा जब उहाँ बौरी उठ्नुभयो, उहाँको पुनरुत्थान पनि अत्यन्तै अद्भुत छ। उहाँलाई मृत्युले रोक्न सकेन, त्यो चिहानले रोक्न सकेन, त्यो पापमाथि पनि उहाँ विजयी हुनुभयो, मृत्युमाथि पनि विजयी हुनुभयो। अनि तेस्रो दिनमा चाहिँ उहाँ जीवित हुनुभयो। यसकारण उहाँ परमेश्वर हुनुहुन्छ। अनि उहाँको बौरी उठाइ अत्यन्तै अद्भुत छ। अनि जब उहाँ स्वर्गारोहण हुँदै हुनुहुन्थ्यो, अनि यो स्वर्गारोहण पनि अत्यन्तै अद्भुत छ। कुनै पनि व्यक्ति हामी स्वर्गारोहण भएको हामी देखेको छैन, होइन? अनि मानिसहरूको भिडमा नै उहाँ चाहिँ त्यो डाँडामाथिबाट, होइन, जैतुनको डाँडामाथिबाट चाहिँ उहाँ स्वर्गारोहण भएका हामी देख्न सक्छौँ। अनि स्वर्गारोहण अत्यन्तै अद्भुत छ। अनि जुन परमेश्वर अहिले हामी हेर्छौँ भने चाहिँ उहाँ पिताको दाहिने हातपट्टि हुनुहुन्छ परमेश्वर। अनि यो पनि अद्भुत छ। अनि उहाँले हाम्रो निम्ति प्रार्थना गर्दै हुनुहुन्छ, यो अत्यन्तै अद्भुत छ। अनि उहाँले प्रतिज्ञा गर्नुभएको छ, मलाई विश्वास गर्ने मानिसहरूलाई म एक दिन लिन आउनेछु। अनि जब उहाँ चाहिँ बादलमा मण्डलीलाई लिन, उहाँको मानिसहरूलाई, उहाँको छोराछोरी लिनको निम्ति जब आउनुहुनेछ, अनि यो घटना पनि अत्यन्तै अद्भुत छ। अनि एक दिन हामी जब स्वर्गमा हुन्छौँ, यो संसारलाई छोड्छौँ, अनि त्यो स्वर्ग पनि अत्यन्तै अद्भुत छ। त्यस कारणले क्रिसमसको समयमा म तपाईँहरूलाई यो उत्साह दिन चाहन्छु। अनि हजुरहरूले जो जतिले यो अद्भुत परमेश्वरलाई चिन्नु भएको छैन भने आज नै तपाईँले आफ्नो हृदयलाई खोल्नुहोस् अनि चिन्नुहोस्, जो आजभन्दा 2000 वर्ष अगाडि आउनुभयो संसारमा, अनि तपाईँ र मेरो सम्पूर्ण पापको लागि त्यो परमेश्वर चाहिँ त्यो क्रुसमा बलिदान हुनुभयो, उहाँ मारिनुभयो, उहाँ काटिनुभयो, तेस्रो दिनमा उहाँ बौरी उठ्नुभयो। भनेपछि आज नै यदि हामीले येशू ख्रीष्टलाई मेरो प्रभु र मेरो मुक्तिदाता भन्ने हामी विश्वास गर्छौँ भने आज नै हामीले नयाँ जीवनलाई भेटाउँछौँ, हाम्रो पापहरू क्षमा हुन्छ। अनि जुन दिन यो स्वर्गलाई छोड्छौँ अनि त्यो परमेश्वरको साथमा हामी हुन्छौँ। आमेन। हुन्छ, हजुर सबैलाई यो क्रिसमसको शुभकामना।
काठमाडौँ अथवा काठमाडौँ साथै धरानमा अहिले हुनुहुन्छ, उहाँ आउँदै हुनुहुन्छ। पास्टर गणेशजी आउनुहुन्छ, उहाँलाई स्वागत गर्नेछौँ, ताली बजाएर स्वागत गरौँ। हुन्छ, यो समय उहाँलाई welcome गर्न चाहन्छु।
ओके, हुन्छ, हामी उहाँ आउनुभन्दा अगाडि एउटा दुईवटा खण्डलाई हामी पढ्नेछौँ ल। यूहन्ना 12:48 जहाँ यस्तो लेखेको छ। ओके, यूहन्ना 12:48, जसले मलाई रद्द गर्छ र मेरा वचनहरू ग्रहण गर्दैन त्यसलाई न्याय गर्ने एउटा छ। मैले बोलेको वचनले नै अन्तिम दिनमा त्यसको न्याय गर्नेछ। त्यस पछाडि हामी हिब्रू 9:27 पनि हामी पढ्नेछौँ। ओके, जहाँ यस्तो लेखेको छ, अनि जसरी मानिसहरूको निम्ति एकपल्ट मरण र त्यस पछाडि न्याय नियुक्त गरिएको छ। अनि जसरी मानिसहरूको निम्ति एकपल्ट मरण र त्यस पछाडि न्याय नियुक्त गरिएका छ। ओके, हामी अघि पास्टर सरबहादुरले भनिसक्नुभयो, हामी बच्चाहरूलाई हामी कन्ट्रोल गर्नेछौँ, हामी हल्ला गर्नेछौँ। तपाईँहरूको सम्पूर्ण ध्यान चाहिँ यता दिनुहोला। आउनुहोस्, हामी प्रार्थना गर्नेछौँ। स्वर्गीय पिता, हजुरलाई हामी धन्यवाद चढाउनेछौँ प्रभु। हजुरको महिमा भएको होस् प्रभु, हजुरको जय जयकार भएको होस् प्रभु। हजुर महान परमेश्वर हुनुहुन्छ प्रभु, हजुरको महिमा भएको होस्। आउने वक्तालाई प्रभु हजुरले अभिषेक गर्नुहोस्। पवित्र आत्मा परमेश्वर प्रभु हामीलाई पनि अभिषेक गर्नुहोस् प्रभु, ताकि हामी हजुरको वचन उच्च ध्यानसँग सुन्न सकौँ प्रभु, र त्यो वचनलाई प्रभु हाम्रो जीवनमा लागू गर्न सकौँ प्रभु। सम्पूर्ण मानिसको ध्यानलाई प्रभु हजुरले आफूतर्फ खिच्नुहोस्, अभिषेक गर्नुहोस् प्रभु, एनोइन्टिङ दिनुहोस् प्रभु। धन्यवाद प्रभु, धन्यवाद। हजुरको महिमा भएको होस् प्रभु भन्दै माग्छौँ प्यारो प्रभु येशू ख्रीष्टको नाममा, आमेन। हुन्छ, हामी उहाँलाई जोरदार ताली बजाएर स्वागत गर्नेछौँ।
हुन्छ, जय मसीह। के अद्भुत छ हैन, यो यति ठुलो भवन चाहिँ यहाँ छेउ प्याक छ भनेपछि मलाई लाग्छ यो अद्भुत छ। ओके, जो बच्चाहरू हल्ला गर्छ उनीहरू चाहिँ चकचके बच्चाहरू हुन्। ओके, दुईटा कुरालाई चकचके भनिन्छ, एउटा बाँदरलाई चकचके भनिन्छ अनि हल्ला गरेर चलिरहने बच्चालाई पनि चकचके भनिन्छ, बुझ्नुभयो? अनि जो चाहिँ जुन बच्चाहरूले चाहिँ चकचक नगरिकन ध्यान दिएर अगाडि सुन्छ भने त्यसलाई चाहिँ हामी ज्ञानी बच्चा भन्छौँ हैन, ज्ञानी बच्चा भनेर हामी भन्दछौँ। ओके, विशेष गरेर हामीले छोराछोरीलाई जीवनको सबभन्दा ठुलो पाठ सिकाउन चाहन्छौँ भने उनीहरूलाई सङ्गतिको बेलामा, वचनको बेलामा चुप लागेर जब हामीले सिकाउँछौँ र सिकाउन सफल भयौँ भने सबभन्दा राम्रो पाठ सिकाउन हामीले सफल भयौँ। ओके, अनि मेरो श्रीमतीले दुईटा छोराहरूलाई हुर्काउनु भयो र उहाँले राम्रोसँग हुर्काउनु भयो होइन, उहाँले राम्रो सिकाउनुहुन्थ्यो कसरी सङ्गतिको बेलामा चुप लाग्ने, वचनको बेलामा चुप लाग्ने। उहाँले मलाई पनि चुप लगाइदिनुहुन्थ्यो यदि साँच्चै नै मैले हल्ला गर्ने थिएँ भने होइन। ओके, हामीले दुईटा पदहरू हेऱ्यौँ। हाम्रो मदन तामाङज्यू हुनुहुन्छ, उहाँ मलेसियाबाट भर्खरै आउनुभएको छ। अनि उहाँले एकचोटि मलेसियामा मलाई निमन्त्रणा गर्नुभएको थियो अनि त्यहाँ चाहिँ प्रचार गर्ने मौका पाएको थियो। अद्भुत सेवकाई उहाँले मलेसियामा गर्नुभएको थियो अनि आज हाम्रो बिचमा हुनुहुन्छ होइन। उहाँ राम्रो कुरा हो। ओके, अब फेरि जानुहुन्छ? अब उहाँ जानुहुन्न, अब नेपालमै सेवकाई गर्नुहुन्छ। ओके, उहाँ अद्भुत व्यक्ति हुनुहुन्छ। सँगै हाम्रो अरू पास्टरहरूलाई त हामीले चिनि नै हाल्छौँ। ओके, यहाँ चाहिँ दुईटा पद हाम्रो पास्टर मार्शलले पढ्नुभयो। एउटा पदले चाहिँ बताउँदछ कि उहाँले अन्तिम दिनमा न्याय चाहिँ, अब विश्वासी चाहिँ नरक जाँदैन, नरक जाने कि स्वर्ग जाने भन्ने न्यायको सामना चाहिँ कुनै पनि विश्वासीले गर्नेवाला छैन। त्यो छिनोफानो भइसक्यो। जुन दिन हामीले येशू ख्रीष्टलाई विश्वास गऱ्यौँ हामी स्वर्गीय नागरिकहरू भइसक्यौँ, अब हामी नरक जाँदैनौँ। तर याद गरौँ, त्यहाँ छेउ इनाम होइन, येशू ख्रीष्टले हामीलाई इनाम दिनुहुन्छ। अब हामीले इनाम चाहिँ गुमाउन सक्छौँ, मुक्ति चाहिँ गुमाउन सक्दैनौँ, तर इनाम चाहिँ हामीले गुमाउन सक्छौँ नि। त्यही भएर येशू ख्रीष्टले भन्नुहुन्छ, जब बिमा न्याय आसनमा जब विश्वासीहरू उहाँको सामुन्ने हुन्छन् भने त्यतिखेर चाहिँ उहाँले आफ्नो वचनद्वारा न्याय गर्नुहुन्छ, होइन, वचनद्वारा चाहिँ मूल्याङ्कन गर्नुहुन्छ। त्यही भएर बाइबल हामीसँग छ, यही बाइबलको आधारमा होइन, बाइबलको डक्ट्रिनको शिक्षाको आधारमा होइन, बाइबलको शिक्षाको आधारमा र परमेश्वरको वचनले के भन्दछ, पुलपिटबाट प्रचार गरिएको वचनको आधारमा चाहिँ बिमा न्याय आसनमा विश्वासीहरूको मूल्याङ्कन हुनेछ अनि त्यसले चाहिँ हाम्रो इनाम चाहिँ निर्धारण हुनेछ। जसले अत्यन्तै हरेक सङ्गतिमा हरेक समय परमेश्वरको वचनलाई ध्यानसित सुन्छ भने उसको इनाम धेरै हुनेछ। जब हामी यो पृथ्वीलाई छोड्छौँ, बिमा न्याय आसनमा हुन्छौँ अनि ध्यानसित, सधैँ ध्यानसित सुन्ने अनि विश्वासीको इनाम चाहिँ त्यहाँ छेउ ठुलो हुन्छ। अनि याद छ हामीलाई, भन्नुको मतलब के हो, हामी परमेश्वरप्रति जिम्मेवारी छौँ होइन। अनि अर्को हिब्रू 9:27 जुन पास्टर मार्शलले पढ्नुभयो, अनि यहाँ चाहिँ अर्को जुनी छैन होइन, बाइबलले अर्को जुनीको विषयमा बताउँदैन, नझुकिनु होला। मलाई लाग्छ यो जुनी जुनी चाहिँ एउटा शैतानको खेल हो, उसले सजिलै मानिसहरूलाई नरक लानको निम्ति प्रयोग गर्छ। अर्को जुनी छैन, एउटै जीवन परमेश्वरले दिनुभएको छ र जब यो जीवनलाई हामी छाड्छौँ हामी परमेश्वरको सामुन्ने खडा हुन्छौँ। अविश्वासीहरू नरकमा जान्छन् अनि विश्वासीहरू चाहिँ बिमा न्याय आसनमा र परमेश्वरको साथमा सदाको निम्ति हुनेछौँ। एउटा जीवन छ अनि यो जीवन बहुमूल्य छ। ओके, हामी झुकिनु हुँदैन, त्यहाँ चाहिँ अर्को जुनी छैन होइन। अर्कोचोटि कसैले मेरो एउटा साथी हुनुहुन्थ्यो अनि उहाँले चाहिँ मेरो पछाडिको रौँ हेर्नुभयो अनि त अर्को पालि त भङ्गेरा हुन्छस् भनेर भन्नुभयो नि। पछि मैले बाइबल पढेर थाहा पाएँ कि होइन, भङ्गेरा हुँदैन त्यहाँ चाहिँ होइन। परमेश्वरले यही जीवन दिनुभएको छ अनि यो बहुमूल्य जीवन दिनुभएको छ। हामी परमेश्वरप्रति चाहिँ जवाफदेही छौँ। जसरी याद गरौँ अनि हामीसँग स्वतन्त्र इच्छा छ, हामी भन्न सक्छौँ, विशेष गरेर सुसमाचार सुनाउँदाखेरि मानिसहरूले भन्छ म त स्वतन्त्र प्राणी हुँ। उनीहरूले प्रश्न गर्छन्, कहिलेकाहीँ आवश्यक प्रश्न गर्छन्, कहिलेकाहीँ अनावश्यक प्रश्नहरू गर्छन् होइन। जस्तो कि स्वर्ग छ भन्ने कसलाई थाहा छ र, कसले देखेर आएको छ र, अनि तिमीले देखेर आएका छौ होइन, कहाँ छ स्वर्ग, कहाँ छ नरक भनेर मानिसहरूले सोध्दछन्। एकचोटि एउटा व्यक्तिले मलाई भन्नुभएको थियो, अहिले नै तेरो परमेश्वरलाई देखा, म विश्वास गर्छु। होइन, यदि तेरो परमेश्वर साँचो हो भने अहिले नै देखा, झट्ट देखाइहाल, स्वर्ग र नरक देखाइहाल, अनि मात्र म विश्वास गर्छु। अनि यस्तो प्रश्नहरूको चाहिँ हामी सामना गर्छौँ। यस्तो लाग्छ मानिसहरू चाहिँ यस्तो व्यवहार गर्छन् कि परमेश्वरप्रति उनीहरू जिम्मेवारै छैन। अनि यो संसारका शासकहरूले, यो संसारका धनी मानिसहरूले, यो संसारका घमण्डी मानिसहरूले, यो संसार आफ्नो धार्मिकतामा चाहिँ भर पर्ने मानिसहरूले चाहिँ परमेश्वरप्रति जिम्मेवार हुने कुरालाई उनीहरूले विश्वास गर्दैन। तर हामी जिम्मेवार छौँ होइन। मानिससँग स्वतन्त्र इच्छा छ, तपाईँ र हामीसँग स्वतन्त्रता छ होइन। हामी जहाँ मन लाग्यो त्यही जान सक्छौँ, जे मन लाग्यो त्यही खान सक्छौँ। अलिकति ठुलो भएपछि त हाम्रो बुवा मम्मीले पनि हामीलाई नियन्त्रण गर्न सक्नुहुन्न होइन। अब जति भने नि यसलाई नलाग्ने रहेछ भनेर उहाँहरूले पनि छोडिदिनुहुन्छ, किनकि हामी चाहिँ एउटा स्वतन्त्र प्राणी छौँ। तर याद गरौँ, हामी जवाफदेही हुनुपर्दछ, हामी जवाफदेही हुनुपर्दछ होइन। जसरी हामी यो राष्ट्रको कानुनप्रति जवाफदेही हुनुपर्दछ, हामी जवाफदेही छौँ। अनि मैले भन्न सकौँ अब म कसैलाई हत्या गर्न सक्छु, त्यो मेरो स्वतन्त्रताको कुरा हो। अनि मैले गएर हत्या गरेँ भने जसको म हत्या गर्छु उसको परिवारले मलाई पुलिस केस हाल्छ, त्यसपछि पुलिस आउँछ हतगडी लिएर, बन्दुक लिएर, होइन, फोर्स लिएर आउँछ अनि मलाई समात्छ अनि त्यसपछि लान्छ। किनकि म यो देशको कानुनप्रति जिम्मेवारी छु अनि मानिसलाई चाहिँ मार्न पाइँदैन।
अनि यो चाहिँ देशको कानुन हो। म चाहिँ यो देशको कानुनप्रति जवाफदेही छु। म बाटोमा गाडी चलाउँछु, टेम्पो चलाउँछु, बाइक चलाउँछु भने त्यहाँ चाहिँ एउटा नियम छ। यदि त्यो नियमलाई मैले उल्लङ्घन गरेँ भने त्यहाँ चाहिँ ट्राफिकले चाहिँ जरिवाना गर्छ। यदि मैले मेरो गाडीले चाहिँ कुनै मानिसलाई हानिदिएँ भने अनि त्यसको सजाय चाहिँ मैले भोग्नुपर्छ, त्यसको तिरो चाहिँ मैले तिर्नुपर्छ। हामी चाहिँ जवाफदेही छौँ। अनि यो संसारमा हामी जवाफदेही छौँ। त्यति मात्र होइन, परिवारप्रति पनि हामी जवाफदेही छौँ। जस्तो कि एउटा बाबुको जवाफदेहिता भनेको आफ्नो परिवारलाई चाहिँ खुवाउनु, पियाउनु, त्यसपछि उसको हेरचाह गर्नु हो भने आमाको चाहिँ उसको शारीरिकदेखि लिएर मायालु स्वभावदेखि लिएर होइन, त्यहाँ चाहिँ आमाको पनि जिम्मेवारी छ, बाबुको पनि जिम्मेवारी छ, सँगै छोराछोरीको पनि जिम्मेवार भएको हामी पाउन सक्छौँ। कहिलेकाहीँ हामी भन्छौँ समाजप्रति हाम्रो जिम्मेवारी छ, अनि केही हदसम्म त्यो ठिक हो होइन, हामी समाजप्रति चाहिँ जवाफदेही छौँ। तर विशेष गरेर विश्वासीहरू चाहिँ परमेश्वरप्रति जवाफदेही छन्। विशेष गरेर विश्वासीहरू चाहिँ परमेश्वरको वचनप्रति जवाफदेही छन्, अनि विशेष गरेर विश्वासीहरू चाहिँ मण्डलीप्रति जवाफदेही छन्। अनि एउटा उदाहरण चाहिँ ग्रेटर ग्रेस चर्चमा प्रख्यात छ। अनि एउटा व्यक्तिलाई चाहिँ लटरी पर्यो, अनि एउटा व्यक्तिलाई चाहिँ भनौँ न उसले इनाम पायो, चाहिँ पुरस्कार पायो, उपहार पायो। अनि त्यो उपहार चाहिँ यो थियो कि 5 स्टार होटलमा चाहिँ 7 दिनसम्म अनि उसको पुरै फ्यामिलीलाई लगेर 7 दिनसम्म उसले बस्न पाउने। 5 स्टार होटलको सबभन्दा ठुलो कोठा पनि उसको, त्यो पनि फ्रीमा। त्यसपछि त्यहाँ चाहिँ खानेकुराहरूले जे मन लाग्यो त्यही खान सक्थ्यो, त्यो पनि फ्रीमा। उसले स्विमिङ गर्न सक्थ्यो। त्यो 5 स्टार होटलमा भएको सबै सेवाहरू चाहिँ, सुविधाहरू चाहिँ उसले त्यो 7 दिनको निम्ति उपभोग गर्न सक्थ्यो फ्रीमा। अनि फ्रीमा। अनि त्यसपछि त्यो व्यक्ति जान्छ, अनि उसले आफ्नो कोठाको चाबी लिन्छ, अनि ऊ होटलभित्र जान्छ, अनि त्यसपछि उसले 7 दिनसम्म अनि उसले सबै कुराहरू फ्रीमा उपभोग गर्छ। उसले आफू र आफ्नो परिवारलाई चाहिँ 5 स्टार होटलमा चाहिँ सबै कुराहरू फ्रीमा पाउँछ। उसले खान मन लाग्ने सबै कुराहरू खान्छ, उसले पिउन मन लाग्ने सबै कुराहरू पिउँछ, ऊ चाहिँ एकदम राम्रो तातो पानीमा नुहाउँछ, त्यसपछि सुविधा सम्पन्न खाटमा ऊ सुत्छ। अनि 7 दिन चाहिँ उसले जीवनकै सबभन्दा धेरै रमाइलो गरेको थियो। अनि जब ऊ त्यो होटलबाट निस्क्यो, उसले कसैलाई पनि धन्यवाद दिएन। अनि जसले खाना खुवायो, जसले खाना पकाइदियो उसलाई पनि धन्यवाद, मैले त फ्रीमा पाएको। अनि त्यसपछि ऊ बाहिर निस्किन्छ होइन, अनि ऊ धन्यवादी हुँदैन, उसले कसैलाई पनि धन्यवाद चाहिँ दिँदैन। आज संसारमा मानिसहरू यस्तै छन्। यो परमेश्वरले चाहिँ यो पृथ्वी 5 स्टार भन्दा पनि बढी बनाउनु भएको छ। उहाँले यहाँ अक्सिजन दिनुभएको छ, उहाँले यहाँ छेउ खानेकुराहरू दिनुभएको छ। हेर्नुहोस् त, यहाँ पानी सित्तैमा उहाँले दिनुभएको छ। होइन, संसारमा यी कुराहरू भएन भने चाहिँ हामी मर्छौँ जस्तो लाग्छ। यो चाहिँ सुविधा सम्पन्न संसार चाहिँ परमेश्वरले दिनुभएको छ। अनि कतिपय मानिसहरू चाहिँ यो संसारमा आउँछन्, उनीहरू जन्म लिन्छन्, अनि त्यसपछि यो पृथ्वीलाई उपभोग गर्छन्, उनीहरूले उपभोग गर्छन्, परमेश्वरले दिनुभएको खानेकुरा खान्छन्, परमेश्वरलाई सराप्छन्, परमेश्वरले दिनुभएको अक्सिजनले सास फेरेर जीवित हुन्छन्, परमेश्वरलाई सराप्छन्, परमेश्वरले दिनुभएको खानेकुराहरू खान्छन्। यो वासस्थान परमेश्वरले दिनुभएको, कुनै पनि मानिसले दिएको होइन। यो पृथ्वी चाहिँ परमेश्वरले बनाउनु भएको, कसैले पनि अरू कसैले पनि बनाएको होइन। अनि उनीहरू मानिसहरू यो पृथ्वीमा आउँछन्, यो पृथ्वीको सबै सुविधाहरू उपभोग गर्छन्, अनि उनीहरूले परमेश्वरलाई चाहिँ मन पराउँदैनन्, अनि परमेश्वरको विषयमा चाहिँ सुन्न चाहँदैन। अनि हामीले गएर परमेश्वरले तपाईँलाई प्रेम गर्नुहुन्छ भन्यो भने उल्टो हामीलाई चाहिँ उनीहरूले थुन्न बेर लाउँदैन, उल्टो हामीलाई चाहिँ पिट्न बेर लाउँदैन। अनि मानिसहरू एकचोटि पनि होइन माथि स्वर्गतिर आफ्नो शिर उचालेर धन्यवाद परमेश्वर भन्दैनन् उनीहरूले। धन्यवाद परमेश्वर, यो पृथ्वी तपाईँले दिनुभयो, धन्यवाद परमेश्वर, यो जीवन तपाईँले दिनुभयो, यो मैले आफैले आफैलाई बनाएको होइन, यो जीवन चाहिँ तपाईँले दिनु। उनीहरू धन्यवादी हुँदैन। तर तपाईँ र म चाहिँ यस ठाउँमा भेला छौँ, त्यो पनि क्रिसमसको समयमा। अनि हामी हाम्रो परमेश्वरप्रति धन्यवादी छौँ। हामीलाई थाहा छ यो पृथ्वी चाहिँ परमेश्वरले हामीलाई दिनुभयो, हामीलाई थाहा छ यो जीवन चाहिँ उहाँले हामीलाई दिनुभयो। अनि हामी भन्छौँ वाह, अनि परमेश्वर तपाईँलाई धन्यवाद, अनि यो हामीले बनाएका होइनौँ, तपाईँलाई धन्यवाद। अनि मानिसहरू चाहिँ जवाफदेही छन्। यदि मानिसहरू जवाफदेही भएनन् भने राष्ट्रले सजाय दिन्छ। भनेपछि यो 5 स्टार जस्तो पृथ्वी उहाँले दिनुभएको छ, यो अत्यन्तै भनौँ न राम्रो शरीर उहाँले हामीलाई दिनुभएको छ, अनि हामी चाहिँ परमेश्वरप्रति जवाफदेही छौँ। यो राष्ट्रमा जिउने जनताहरू चाहिँ यो राष्ट्रको निम्ति जवाफदेही छन्, अनि मानिसहरू परमेश्वरप्रति जवाफदेही छन्। तपाईँ र म चाहिँ परमेश्वरप्रति जवाफदेही छौँ। अहिले चाहिँ हामी भनौँला, म कोहीप्रति पनि जवाफदेही छैन, म जसरी मन लाग्छ त्यसरी जिउँछु। अघि त्यो 5 स्टार होटलमा बस्ने मानिसले जसरी चाहन्छ उसरी उसले जियो, अनि कसैलाई पनि धन्यवाद नदिकन ऊ निस्कियो। अनि हामी त्यसै गर्न सक्छौँ। म परमेश्वरको विषयमा नसोच्न सक्छु, येशू ख्रीष्टको विषयमा नसोच्न सक्छु, अनि त्यसपछि भनौँ न कसैले मलाई सुसमाचार सुनायो भने म स्वतन्त्र प्राणी हो, इन्कार गर्न सक्छु। अनि एक दिन म जब यो पृथ्वीलाई छोड्छु अनि नरकमा हुन्छु, अनि त्यतिखेर अनि तपाईँ र हामी त नरकमा हुँदैनौँ, तर जो अविश्वासी नरकमा हुन्छ अनि ऊ चाहिँ परमेश्वरप्रति जवाफदेही छ। अनि तपाईँ र म चाहिँ परमेश्वरप्रति जवाफदेही छौँ। यतिसम्म कि परमेश्वरले मानिसहरूलाई नरकमा हालिदिँदाखेरि पनि उहाँ धर्मी ठहरिनुहुन्छ। परमेश्वरले तपाईँ र मलाई नरकमा हाल्नुभयो भने पनि उहाँ चाहिँ धर्मी ठहरिनुहुन्छ, उहाँलाई कसैले पनि दोष लगाउन सक्दैन। जसरी यदि मैले कुनै मानिसलाई मारेँ भने अनि यहाँको कानुनले मलाई लगेर थुन्छ, अनि त्यसपछि मलाई जन्म कैद राखिदिन्छ, यो मानिस चाहिँ हत्यारा हो अनि यसलाई बाहिर हिँड्न दियो भने यसले अर्को हत्या गर्न सक्छ, त्यही भएर यसलाई लगेर थुनौ भनेर मलाई त्यहाँ थुन्छ। अरू देशहरूमा त मृत्युदण्ड पनि दिइन्छ, अब हाम्रो देशमा चाहिँ मृत्युदण्ड छैन अहिलेसम्म, तर अरू राष्ट्रहरूमा हामी हेर्छौँ भने त्यहाँ चाहिँ मान्छे मार्ने व्यक्तिलाई चाहिँ होइन मृत्युदण्ड चाहिँ दिइन्छ। कारण किन? हामी चाहिँ जवाफदेही छौँ वा हामी स्वतन्त्रपूर्वक अपराध चाहिँ गर्न सक्छौँ, तर हामी जिम्मेवार चाहिँ छौँ। यो पुलिसले छोड्नेवाला छैन। अनि जुन व्यक्तिको मैले हत्या गरेँ, मैले गरेको छैन, फेरि मैले आजसम्म कसैको पनि हत्या गरेको छैन, मैले उदाहरण दिँदैछु। अनि जुन व्यक्तिको उदाहरणको लागि मैले हत्या गरेको छु उसको परिवारले मलाई मुद्दा हाल्छ अनि म जेलमा बस्नुपर्छ, जन्मकैद बस्नुपर्छ। जबकि उसलाई हत्या गर्न म स्वतन्त्र थिएँ, तर म जवाफदेही छु। हो, यो संसारमा हामी छौँ, यो जीवन परमेश्वरले दिनुभयो, अनि त्यसपछि यो पृथ्वी परमेश्वरले दिनुभयो, अनि त्यसपछि हामी परमेश्वरप्रति जवाफदेही छौँ। अनि त्यहाँ चाहिँ जुनी जुनी छैन, एउटै यो समय छ, एउटै यो जीवन छ। यो जीवन पश्चात हामी परमेश्वरको सामुन्ने चाहिँ खडा हुनुपर्छ। दुवै विश्वासी अविश्वासी, विश्वासी चाहिँ विमानयान आसनमा, अविश्वासी चाहिँ कहाँ? नरकमा चाहिँ हुनेछ। यही छ अवस्था। अनि हामी परमेश्वरप्रति जवाफदेही छौँ। अनि एउटै पाप पर्याप्त छ मानिसलाई नरक लानको निम्ति। आदम र हब्बाले एउटा मात्र पाप गरेका थिए। यदि गन्ने हो भने त त्यसलाई विभाजन गर्ने हो भने त हजारौँ बन्ला यदि हामी विद्वानहरू छौँ। तर वास्तवमा जुन फल नखानु भनेको थियो त्यही फल उनीहरूले खाए, उनीहरू पर्याप्त भए नरकको निम्ति दण्डित हुनको निम्ति, मृत्युको निम्ति दण्डित हुनको निम्ति एउटै पाप नै पर्याप्त छ पवित्र परमेश्वरलाई चाहिँ ती पापीहरूको न्याय गर्नको निम्ति। एउटै पाप नै पर्याप्त छ हैन हामीलाई नरक हाल्नको निम्ति। तर सँगै फेरि हामी परमेश्वरप्रति जवाबदेही छौँ। अनि अहिले हामीले विश्वास गर्यौँ भने हामी स्वर्गमा हुन्छौँ। यदि हामीले अहिले येशू ख्रीष्टमाथि विश्वास गर्न इन्कार गर्यौँ भने हामी नरकमा हुन्छौँ। हामी परमेश्वरप्रति जवाबदेही छौँ। अनि येशू ख्रीष्टमाथि विश्वास गर्नेलाई चाहिँ येशू ख्रीष्टको सिद्धिएको कारणले, येशू ख्रीष्टको क्रुसको कारणले, येशू ख्रीष्टको रगतको कारणले, येशू ख्रीष्टको बलिदानको कारणले गर्दाखेरि परमेश्वरले येशू ख्रीष्टमाथि विश्वास गर्नेहरूलाई आफूसँगै स्वर्गमा लानुहुन्छ। अनि त्यसपछि जसले अनि त्यो पवित्र रगत जुन येशू ख्रीष्टले क्रुसमा बगाउनु भयो, येशू ख्रीष्टमाथि विश्वास गर्न इन्कार गर्ने मानिसहरूलाई चाहिँ उहाँले चाहिँ नरकमा लगेर राख्नुहुन्छ। अनि मानिसहरूले यो शिक्षालाई मन नपराउला। अनि मानिसहरूलाई किन यसरी सिधा भनेको भन्ला, तर यही हो सत्यता, वास्तविकता चाहिँ यही हो। अनि बाइबलले त्यही भन्दछ। म पूर्ण रूपमा यो कुरालाई विश्वास गर्दछु। यो चाहिँ अद्भुत छ। अनि तर याद गरौँ, अनि परमेश्वर प्रेमिलो हुनुहुन्छ, अनि परमेश्वर चाहिँ दयालु हुनुहुन्छ, परमेश्वर चाहिँ कृपालु हुनुहुन्छ, परमेश्वर चाहिँ अनुग्रही हुनुहुन्छ। जबकि हामी उहाँप्रति जवाफदेही छौँ, हामीले गरेका पापहरूको निम्ति हामी जवाफदेही हुनुपर्छ। अनि हामीले जुन पाप परमेश्वरको विरुद्धमा गरेका छौँ, आदम र हब्बाले पाप गरे, अनि हामी सबै आदम र हब्बाकै सन्तान भएको कारणले एउटा पापीले पापीलाई जन्म दिन्छ। त्यही भएर येशू ख्रीष्ट कन्याद्वारा यो संसारमा आउनुभयो, ताकि उहाँ चाहिँ पाप रहित परमेश्वर मानिस हुन सक्नु भएको होस् भनेर परमेश्वर मानिस बन्नुभयो क्रिसमसको दिनमा। अनि उहाँ चाहिँ यसरी मानिस बन्नुभयो कि कन्याद्वारा, एउटा कन्याको कोखमा उहाँ आउनुभयो। अनि त्यो कन्याको कोखमा उहाँ यसरी मानिस बन्नुभएको उहाँमा कुनै पनि पाप नहुने गरेर बाइबलले त्यसलाई सुन्दर ढङ्गले व्याख्या गर्दछ। अनि येशू ख्रीष्ट चाहिँ एउटा पाप रहित परमेश्वर मानिस हुनुभयो। त्यो पनि किन परमेश्वर प्रेमिलो हुनुहुन्छ, जबकि एउटै पाप चाहिँ पर्याप्त छ मानिसहरूलाई नरक लानको निम्ति, तर परमेश्वर चाहिँ प्रेमिलो हुनुहुन्छ। परमेश्वरको प्रेमलाई व्याख्या गर्नको निम्ति बाइबलले अगाप्य भन्ने शब्द प्रयोग गर्दछ। अनि मानिसको प्रेमलाई व्याख्या गर्नको निम्ति फिलियो, त्यसपछि स्टोर्गे, अनि त्यसपछि अर्को के छ इरोस भन्ने प्रेम प्रयोग। तर परमेश्वरको प्रेमलाई व्याख्या गर्नको निम्ति अगापे भन्ने शब्द प्रयोग गरेको छ। त्यसको मतलब परमेश्वरले जस्तो प्रेम चाहिँ अब कसैले पनि गर्न सक्दैन। कुनै केटाले गएर केटीलाई भन्न सक्ला I love you, होइन म त तिमीलाई संसारकै सबभन्दा धेरै प्रेम गर्छु भने हामी भन्छौँ सक्दैनौ तिमीले।
अनि तिम्रो प्रेममा चाहिँ अभिलाषा छ, तर अभिलाषा रहित, स्वार्थ रहित, खोट रहित, दाग रहित अनन्त प्रेम चाहिँ अगाप्य प्रेम हो। अनि त्यो प्रेमले चाहिँ मानिसहरूलाई परमेश्वरले प्रेम गर्नुहुन्छ। मानिसहरू जवाफदेही छन्, एउटै पाप नै पर्याप्त छ नरक लानको निम्ति, तर परमेश्वर प्रेमिलो हुनुभएको कारणले गर्दाखेरि अघि पास्टर सन्तोषले पढ्नुभयो, किनभने परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो कि उहाँले आफ्नो एकमात्र पुत्र दिनुभयो। परमेश्वरले प्रेम गर्नुभयो कारण उहाँ प्रेमिलो हुनुहुन्छ। यदि परमेश्वर प्रेमिलो नहुनु भएको भए एउटै पापमै पर्याप्त थियो हामीलाई नरकमा लगेर राख्नको निम्ति, हामीलाई मृत्युदण्ड दिनको निम्ति। तर परमेश्वरले त्यसो गर्नु भएन, तर परमेश्वरले त्यसो गर्न चाहनु भएन, कारण उहाँ प्रेमिलो परमेश्वर हुनुहुन्छ। अनि उहाँले यस्तो प्रेमले प्रेम गर्नुहुन्छ जुन प्रेमले हामीलाई कसैले पनि प्रेम गर्न सक्दैन। परमेश्वरले तपाईँलाई त्यो प्रेम गर्नुहुन्छ जुन प्रेमले तपाईँलाई अरू कसैले प्रेम गर्न सक्दैन। त्यसरी चाहिँ उहाँले प्रेम गर्नुहुन्छ। अनि परमेश्वर दयालु हुनुहुन्छ। परमेश्वर चाहिँ दयालु हुनुहुन्छ। उहाँ चाहिँ पापको दण्ड दिन रुचाउनुहुन्न, उहाँले दिनुहुन्छ, कारण किन उहाँ न्यायी परमेश्वर हुनुहुन्छ, धर्मी परमेश्वर हुनुहुन्छ। तर उहाँ दयालु हुनुभएको कारणले गर्दाखेरि हामीलाई नरकमा लगेर उहाँले राख्न चाहनुहुन्न। जबकि हामीले गरेका पापहरू पर्याप्त छन् हामीलाई लगेर नरकमा राख्नको निम्ति, तर परमेश्वर दयालु हुनुभएको कारणले गर्दाखेरि उहाँले हामीलाई नरकमा लगेर राख्न चाहनुहुन्न। यदि परमेश्वर दयालु नहुनु भएको भए हामी आज नरकमा हुने थियौँ, हामी सबैजना नरकमा हुने थियौँ, कारण एउटै पाप पर्याप्त छ। तर उहाँ दयालु हुनुभएको कारणले गर्दाखेरि उहाँले हामीलाई नरकमा राख्न चाहनु भएन, न्यायमा गएको उहाँले चाहनु भएन। उहाँको क्रोध चाहिँ पापको कारणले उहाँको क्रोध चाहिँ हामीमाथि दन्किएको चाहिँ परमेश्वरले चाहनु भएन, कारण किन उहाँ दयालु हुनुहुन्छ, उहाँ चाहिँ कृपालु परमेश्वर हुनुहुन्छ। हामी नरकमा गएर जिएको न्याय दण्ड पापको नतिजाहरू हामीमाथि आएको चाहिँ परमेश्वरले चाहनुहुन्न। परमेश्वर अनुग्रही हुनुहुन्छ। बरु नरकमा राख्नको साटो चाहिँ परमेश्वरले हामीलाई स्वर्गमा राख्न चाहनुहुन्छ। हामी चाहिँ मरेको सट्टा चाहिँ हामी जिएको परमेश्वरले चाहनुहुन्छ। येशू ख्रीष्टले भन्नुहुन्छ, तिमीहरू जिएको म चाहन्छु, म तिमीलाई अनन्त जीवन दिन्छु, म मेरो भेडाहरूलाई अनन्त जीवन। अनन्त जीवन भनेको यस्तो जीवन हो जुन सदा रहिरहने जीवन, परमेश्वरको स्वरूपमा, येशू ख्रीष्टको स्वरूपमा रहेर सदा रहिरहने जीवन। परमेश्वर अनुग्रही हुनुहुन्छ अनि अनुग्रहले यो भन्दछ, अनि दयाले चाहिँ यो भन्दछ कि म तिमीलाई नरकमा राख्न चाहन्न, अनि अनुग्रहले चाहिँ यो भन्दछ कि म तिमीलाई स्वर्गमा राख्न चाहन्छु। कृपाले भन्दछ कि म तिमी मरेको चाहन्न, अनुग्रहले भन्दछ कि म तिमी जिएको चाहन्छु। दयाले भन्दछ म तिमीलाई नरकमा हाल्न चाहन्न, अनि यहाँ चाहिँ अनुग्रहले भन्दछ म तिमीलाई स्वर्गमा लान चाहन्छु। परमेश्वर चाहिँ दयालु हुनुहुन्छ, परमेश्वर चाहिँ अनुग्रही हुनुहुन्छ। त्यही कारणले गर्दाखेरि येशू ख्रीष्ट यस संसारमा आउनुभयो। हामीलाई एउटै पाप नै पर्याप्त थियो नरकमा लगेर राख्नको निम्ति, तर हामी नरक गएको उहाँ चाहनुहुन्न, हामी मृत्युको वशमा रहेको उहाँ चाहनुहुन्न, हामी पापको दासत्वमा रहेको उहाँ चाहनुहुन्न, हामी शैतानको दासत्वमा रहेको उहाँ चाहनुहुन्न, हामी अन्धकारको दासत्वमा रहेको उहाँले चाहनुहुन्न, हामी नरक गएको उहाँले चाहनुहुन्न। त्यही कारणले परमेश्वरले आफ्नो एकमात्र पुत्रलाई आजभन्दा 2000 वर्ष अगाडि यस संसारमा पठाउनु भयो। अनि येशू ख्रीष्ट आउनुभयो यो संसार, येशू ख्रीष्ट आउनुभयो यो संसारमा, अनि जसलाई हामी क्रिसमस भन्दछौँ। अनि क्रिसमस एउटा अत्यन्तै सुन्दर समय हो, क्रिसमस एउटा अत्यन्तै सुन्दर सन्देश हो। अनि आजभन्दा 2000 वर्ष अगाडि अनि येशू ख्रीष्ट यस संसारमा आउनुभयो, त्यो पनि प्रेम होइन दया कृपाले भरिएर। याद छ जब येशू ख्रीष्ट आउनुहुन्छ अनि हामी एउटा खण्डलाई हेर्न सक्छौँ, लुका 2 अध्यायको। ओके, यो सिद्धि नै लाग्यो, अब मात्र 2 मिनट बाँकी छ। ओके, 2 मिनट पछि सकिन्छ होला होइन, त्यही अपेक्षा गरौँ। लुका 2 अध्यायको 21 पदमा यस्तो लेखिएको छ, अनि बालकको खतना हुनका निम्ति येशू ख्रीष्ट जन्मनु भयो। अनि त्यसपछि उहाँलाई मन्दिरमा लगेर अर्पण गरिन्छ। 21 पदमा बालकको खतना हुनका निम्ति 8 दिन पुरा भएपछि उहाँको नाम येशू राखियो, जो चाहिँ उहाँ गर्भमा आउनुभन्दा पहिले नै स्वर्गदूतद्वारा राखिएको थियो। त्यसपछि येशू ख्रीष्ट जन्मनु भएको 40 दिनपछि 22 पदको घटना हुन्छ। अनि मोशाको व्यवस्था अनुसार उनको शुद्ध हुने दिनहरू पुरा भएपछि उनीहरूले उहाँलाई यरूशलेममा ल्याए, उहाँलाई प्रभुका सामु अर्पण गर्नलाई। हिजो कि अस्ति हामी बाल अर्पण गर्दै थियौँ होइन, राम्रो कुरा। 22 अनि त्यसै 23 पद, जसरी प्रभुको व्यवस्थामा लेखिएको छ, पहिलो जन्मेको हरेक छोरा प्रभुका निम्ति पवित्र कहलिनेछ। 24 पद, र प्रभुको व्यवस्थामा भनिअनुसार एक जोडा ढुकुर वा दुईवटा परेवाका बच्चाहरू बलि चढाउनलाई। यहाँ छेउ अनि योसेफ र मरियमले चाहिँ विशेष गरेर एक जोडा ढुकुर र दुईवटा परेवाको बच्चाहरू अर्पण गरेको हामी देख्न सक्छौँ। यो चाहिँ मोशाको व्यवस्था अनुसार गर्नु पर्दथ्यो। आज हामी मोशाको व्यवस्थामा छैनौँ, आज हामी अनुग्रहको मातहतमा छौँ। तर येशू ख्रीष्ट व्यवस्था रद्द गर्नलाई होइन, तर पुरा गर्नलाई आउनुभयो। त्यही भएर यहाँ छेउ व्यवस्था अनुसार, मोशाको व्यवस्था अनुसार चाहिँ ढुकुर र एक जोडी ढुकुर र दुईवटा परेवा चाहिँ बलि चढाएर चाहिँ त्यो शुद्ध हुने रीति चाहिँ येशू ख्रीष्टको परिवारले यहाँ छेउ पुरा गरेको हामी देख्न सक्छौँ। अनि लेवी 12 अध्यायमा हामी हेर्छौँ भने त्यहाँ छेउ जो चाहिँ अलिकति धनी थियो उसले चाहिँ यहाँ छेउ थुमा पनि बलिदान गर्थ्यो। थुमा सहित अनि एक जोडा ढुकुर र दुईवटा परेवा चाहिँ बलिदान गर्नु पर्दथ्यो। तर यहाँ छेउ येशू ख्रीष्टको बाबु आमाले चाहिँ जोडी ढुकुर र दुईवटा परेवाको बच्चा मात्र अर्पण गर्नुभयो। त्यसको मतलब यो हो कि उहाँहरू थुमा किन्नलाई सक्षम हुनुहुन्थेन। त्यसको मतलब उहाँहरू चाहिँ गरिब हुनुहुन्थ्यो। येशू ख्रीष्ट चाहिँ गरिब बनेर यो संसारमा आउनुभयो ताकि तपाईँ र हामी चाहिँ धनी हुन सकौँ भनेर। येशू ख्रीष्ट चाहिँ मानव रूप धारण गर्नु, याद गरौँ त, होइन, येशू ख्रीष्ट स्वर्गमा हुनुहुन्थ्यो। अनि येशू ख्रीष्ट मानव रूप धारण गर्न आउनुभन्दा अगाडि पहिला उहाँ स्वर्गमा हुनुहुन्थ्यो। त्रिएक परमेश्वरको, वाह, सोच्नुहोस् त, त्रिएक परमेश्वरको एक व्यक्ति उहाँ हुनुहुन्थ्यो। उहाँ अत्यन्तै महिमित हुनुहुन्थ्यो। सम्पूर्ण कुराहरू चाहिँ परमेश्वरले पुत्रको पाउदनमा राखिदिनु भएको छ। उहाँको त्यो महिमा थियो। तर यहाँ परमेश्वर दयालु हुनुभएकै कारणले गर्दाखेरि, परमेश्वर प्रेमिलो हुनुभएकै कारणले गर्दाखेरि र हामी नरक नजाउँ भनेर उहाँले चाहिँ त्यो स्वर्गीय वैभवलाई त्याग्नुभयो। सधैँको लागि होइन, आफ्नो महिमालाई केही समय कुनामा राख्नुभयो। अनि त्यसपछि उहाँ मानव रूप धारण गरेर अनि यस संसारमा आउनुभयो र एउटा गरिब परिवारमा उहाँ जन्म लिनु। उहाँले चाहनु भएको भए शासक भएर जन्मिन सक्नुहुन्थ्यो। उहाँले चाहनु भएको भए त्यतिखेरको सबभन्दा ठुलो शासकको घरमा जन्मिन सक्नुहुन्थ्यो। तर यहाँ छेउ चाहिँ एउटा गरिब जोडी मरियम र योसेफको परिवारमा चाहिँ उहाँ आउनुहुन्छ। उहाँ अत्यन्तै नम्र हुनुहुन्छ, उहाँ अत्यन्तै दयालु हुनुहुन्छ, उहाँ अत्यन्तै कृपालु हुनुहुन्छ, उहाँ अत्यन्तै अनुग्रही हुनुहुन्छ। अनि उहाँले यसरी जीवन जिउनु भयो कि उहाँले भन्नुहुन्छ, बरु स्यालहरूको निम्ति ओडार छ, तर मानिसको पुत्रको निम्ति शिर लुकाउने पनि ठाउँ छैन। त्यसरी चाहिँ येशू ख्रीष्ट यस संसारमा जिउनु भयो। एउटा गरिब व्यक्ति उहाँ हुनुभयो। स्वर्गीय परमेश्वर चाहिँ, मैले बच्चाहरूलाई हल्ला नगर्नु भनेको थिएँ, ओके, चकचके बच्चा नभन्नुहोस्, चकचके कि बाँदर हुन्छ कि हल्ला गर्ने बच्चा हुन्छ, ओके। अनि के भन्दै थिएँ म? ओके, बरु स्यालहरूको ओडार छ, तर मानिसको पुत्रको शिर लुकाउने पनि ठाउँ छैन। अनि उहाँ चाहिँ एउटा गरिब मानिस भएर गरिब परिवारमा एक सरो लुगा उहाँले लगाउनु भएको थियो। अनि क्रुसमा टाँगिँदाखेरि उहाँको वस्त्रको चाहिँ गोला हालिन्छ। त्यसको मतलब त्यो वस्त्रलाई यदि हामी अध्ययन गर्छौँ भने बस त्यो एउटा वस्त्र हो यो। अनि त्यहाँ चाहिँ भित्री वस्त्र हुन्छ, तर बाहिरी चाहिँ एउटा वस्त्र मात्र उहाँले एउटा लुगा लगाउनु भएको थियो। उहाँ चाहिँ त्यसरी चाहिँ यो संसारमा चाहिँ जिउनु भयो। अनि यो चाहिँ आफैमा हामी चाहिँ धनी हुन चाहन्छौँ है। अनि कतिपय मानिसहरूले विश्वास गर्छन् धनी हुनको निम्ति। अनि कतिपय त्यहाँ चाहिँ झुटा सुसमाचारहरू छ, यदि तिमीले विश्वास गर्यो भने धनी हुन्छौ भनेर लगाइदिन्छन्। अनि मानिसहरू त्यसकै पछाडि चाहिँ लाग्छन्। तर जब परमेश्वरको पुत्र आउनुभयो अनि उहाँ एउटा गरिब परिवारमा आउनुभयो अनि उहाँ गरिब जीवन जिउनु भयो। जबकि उहाँ जस्तो धनी अरू कोही पनि थिएन। उहाँले त्यो धनवानतालाई पनि केही समयको निम्ति कुनामा राखेर तपाईँ र हामीलाई बचाउनको निम्ति, तपाईँ र म चाहिँ नरक नजाउँ भन्नको निम्ति, तपाईँ र म चाहिँ स्वर्गमा परमेश्वरको साथमा सधैँ जिउँ भनेर उहाँ गरिब बन्नुभयो अनि संसारमा आउनुभयो। अनि आज उहाँले हाम्रो हृदय छुनु भएको छ। आज उहाँले हामीलाई बचाउनु भएको छ। आज उहाँले हामीलाई नरकबाट बचाउनु भएको छ। उहाँले हामीलाई नरकबाट बचाउनु भएको छ। मानिसहरूले सजिलै प्रश्न सोध्छन् कि नरक कहाँ छ, स्वर्ग र नरक कहाँ छ, देखाइदेऊ मलाई। स्वर्ग कसले देखेको छ र नरक कसले देखेको छ त? मरेपछि जेसुकै होस्, कसले देखेको छ र मरेपछिको जीवन? मलाई लाग्छ यो जानकारी चाहिँ सिधै नरकमा भएको शैतानको सोच हो। मानिसहरूलाई चाहिँ अन्धो बनाउनको निम्ति यति मूर्ख हुन्छन् मानिसहरू, यति सोच्न सक्ने क्षमता हुँदा हुँदै नरक कहाँ छ, स्वर्ग कहाँ छ, को परमेश्वर छैन, ईश्वर छैन, खोइ ईश्वर, खोइ परमेश्वर, हेर त मैले पाप गरिरहेको छु, खै त मलाई नरकमा हालेको, यदि ईश्वर भएको भए त। अनि मानिसहरूले यो प्रश्न सोध्छन्।
तर याद गर्नुहोस्, हैन, स्वर्ग र नरक चाहिँ छ। अनि त्यसको निम्ति मलाई चाहिँ एउटै कारण पर्याप्त छ, किनकि येशू ख्रीष्टले त्यो भन्नुभयो, परमेश्वरको वचनले त्यो भन्दछ। येशू ख्रीष्ट जो विश्वासयोग्य साथी हुनुहुन्छ, उहाँले भन्नुहुन्छ, म तिमीहरू नरक गएको चाहन्न, त्यही भएर म मानिस भएर यस संसारमा आएँ। मैले त्यो स्वर्गीय वैभवलाई केही समय कुनामा राखेर तिमी नरक नजाऊ भनेर, बरु त्यसको साटो तिमी मसँगै सदाको निम्ति जिऊ भनेर, किनकि म तिमीलाई अत्यन्तै प्रेम गर्छु, किनकि म अत्यन्तै दयालु परमेश्वर हो, किनकि म अत्यन्तै कृपालु परमेश्वर हो। म मेरो प्रेमले, कृपाले, अनुग्रहले तिमीलाई घेर्न चाहन्छु, तिमीलाई सधैँ म मेरो साथमा राख्न चाहन्छु, म तिमीलाई मेरै स्वरूपमा ढाल्न चाहन्छु, म जस्तै बनाउन चाहन्छु र पुरा यो जुन स्वर्ग छ, जुन वैभव छ, म तिमीसँगै बाँड्न चाहन्छु। हामी येशू ख्रीष्टको स्वरूप र समानतामा पूर्ण रूपमा ढालिनेछौँ, रोमी 8:28 र 29 अनुसार। अनि सदा तिमी स्वर्गमा आनन्दित भएको चाहिँ चाहन्छु। अनि मानिसहरूले भन्छन् नरक छ र अनि स्वर्ग छ र? अनि जसले त्यो प्रश्न सोध्दैछ उसले नै गवाई दिँदैछ कि स्वर्ग र नरक छ भनेर। कारण किन यो जानकारी चाहिँ परमेश्वरले हाम्रो हृदयमा राखिदिनु भएको छ। 95% भन्दा बढी मानिसले स्वर्ग र नरकमा विश्वास गर्छन्। ती 5%लाई पनि थाहा छ, मात्र इन्कार गरेका हो। त्यसको मतलब यो हो कि परमेश्वरले त्यो जानकारी हाम्रो हृदयमा राखिदिनु भएको छ। आज हामी नरकको विषयमा सोचिरहेका छौँ, स्वर्गको विषयमा सोचिरहेका छौँ, अनि त्यही स्वर्गबाट आउनु भएको येशू ख्रीष्टको जन्मको घोषणा गरिरहेका छौँ। अनि त्यही येशू ख्रीष्ट जसले सम्पूर्ण अन्धकारको राज्यलाई, शक्तिहरूलाई पराजित गरेर क्रुसद्वारा सम्पूर्ण कुराहरूमाथि विजय हासिल गरेर मृत्युबाट बौरी उठेर फेरि उहाँ स्वर्गमा उचालिनु भयो। उहाँ स्वर्गबाट आउनुभयो, उहाँ स्वर्ग जानुभयो, अनि फेरि उहाँ आउनुहुनेछ। यो पर्याप्त छ, यो पर्याप्त छ मानिसहरूलाई कारणको निम्ति, किनकि हामी यो जीवन पछि जवाफदेही हुनैपर्छ, जवाफदेही हुनैपर्छ। स्वर्गमा परमेश्वर हुनुहुन्छ, अनि परमेश्वरले बनाइदिएको पृथ्वीमा हामी छौँ, परमेश्वरले दिनुभएको जीवन हामी जिरहेका छौँ भने, अनि यदि हामी यो देशको चाहिँ स्रोत साधनहरू प्रयोग गरिरहेका छौँ भने यो देशलाई हामी कर तिर्छौँ। तर स्वर्गको परमेश्वरले दिनुभएको पृथ्वी र यो जीवनमा हामी जिरहेका छौँ भने हामी उहाँप्रति जवाफदेही छौँ। यदि आज तपाईँ र मेरो पाउ चाहिँ येशू ख्रीष्टको अगाडि झुक्यो भने हामी उहाँसँगै स्वर्गमा हुनेछौँ, हामी उहाँसँगै स्वर्गमा हुनेछौँ, किनकि उहाँले पापलाई चाहिँ क्रुसमा चाहिँ लिनुभयो, छिनोफानो गर्नुभयो। उहाँले हामीलाई स्वर्ग लानको निम्ति मार्ग प्रशस्त गरिदिनु भयो, उहाँले हाइवे बनाइदिनु भयो, एकै सेकेन्डमा पार गर्ने हाइवे बनाइदिनु भयो। स्वर्ग र पृथ्वी बीच कति दूरी छ कसैले पनि नाप्न सक्दैन। यही चन्द्रमामा पुग्नलाई मानिसहरूलाई अरबौं खर्च गर्नुपर्छ। मार्समा पुग्नलाई त मानिस, मङ्गल ग्रहमा पुग्नको लागि त पृथ्वीमा भएको सबै स्रोतहरू सिद्धाउन थालिसक्यो, त्योभन्दा पर जाने त कुरै छाडिदिउँ होइन। स्वर्ग र पृथ्वी बीच कति दूरी छ, तर हामी एकै सेकेन्डमा पुग्न सक्छौँ। त्यो चाहिँ कसरी? येशू ख्रीष्टमाथि विश्वास गरेर, येशू ख्रीष्टमाथि विश्वास गरेर एकै सेकेन्डमा, एकै सेकेन्डभन्दा पनि कम, जब हामीले हृदयमा विश्वास गर्छौँ, जब हामीले येशू ख्रीष्टको विषयमा जान्यौँ, येशू ख्रीष्टको सुसन्देशलाई सुन्यौँ, जब हामी विश्वास गर्छौँ, त्यही समयमा हामी स्वर्गीय नागरिकहरू हुन्छौँ, त्यही समयमा। अनि यो संसारमा परमेश्वरले हामीलाई राख्नु भएको छ, उद्देश्यसहित राख्नु भएको छ। उहाँले किन विश्वास गर्न बित्तिकै हामीलाई स्वर्गमा लानु भएन, जबकि हामी स्वर्गमा छौँ पदीय रूपमा? तर व्यवहारिक रूपमा उहाँले हामीलाई विश्वास गर्न बित्तिकै किन स्वर्गमा लानु भएन? ताकि हामी यहाँ क्रिसमस मनाउन सकौँ भनेर। अनि त्यो क्रिसमस भनेको 365 दिन नै हो। 365 दिन अथवा लिप इयर सहित 366 दिन, 366 दिन नै मानिसहरूको निम्ति उपलब्ध छ। यदि उनीहरूले त्यो जुनसुकै समयमा विश्वास गर्यो भने उनीहरू धर्मी ठहरिन्छ। विश्वास गर्न बित्तिकै, येशू ख्रीष्टमा विश्वास गर्न बित्तिकै अब उसो त्यो मानिस नरक जाँदैन, जबकि त्योभन्दा अगाडि चाहिँ ऊ नरकको निम्ति दण्डित थियो। तर येशू ख्रीष्ट जो आजभन्दा 2000 वर्ष अगाडि मानव रूप धारण गरेर यस संसारमा आउनुभयो र जुन कुराले त्यो व्यक्तिलाई नरक लान सक्थ्यो, त्यो नरक लाने शक्तिलाई उहाँले पराजित गरिदिनु भयो। अनि जब तपाईँ र मैले विश्वास गर्छौँ, हामी धर्मी ठहरिन्छौँ, हामी पवित्र पारिन्छौँ। र अब उसो स्वर्गको परमेश्वरले घोषणा गर्नुहुन्छ कि मेरो पुत्रको कारणले गर्दाखेरि मानिस बनेर आउनु भएको परमेश्वर मानिस चाहिँ क्रुसमा टाँगिनु भएको कारणले गर्दाखेरि जुन व्यक्तिले येशू ख्रीष्टमाथि विश्वास गर्छ उसलाई हामी नरक हाल्दैनौँ, उसलाई हामी नरकमा पठाउँदैनौँ, उसलाई हामी दण्ड दिँदैनौँ, उसको हामी न्याय गर्दैनौँ, बरु त्यसलाई हामी आफ्नो साथमा राख्नेछौँ, त्यो पनि सदाको निम्ति। परमेश्वरले हामीलाई उहाँको साथमा सदा रहनको निम्ति चाहिँ बनाउनु भएको। तर सबै मानिस स्वर्गमा हुने छैन। दुःख लाग्दो कुरा। आज 7-8 अरब मानिसहरू छन् यो पृथ्वीमा। 1 अरब जति मात्र नयाँ जन्म पाएका विश्वासीहरू छन्, 1 अरब भन्दा कम। भनेपछि अर्को 6-7 अरब त नरकतिर जाँदैछ। यो पृथ्वीमा भएका मानिसहरू नरकतिर जाँदैछ। अनि परमेश्वरले त्यो कुरामा सम्झौता गर्नुहुन्न। अनि यो चाहिँ धेरै मानिसहरू चाहिँ नरकमा हुनेवाला छन्। तर तपाईँ र हामी चाहिँ रमाउन जरुरी छ, किनकि हामी स्वर्गीय नागरिक भएका छौँ। हामीले बताउन जरुरी छ मानिसहरूलाई येशू ख्रीष्टको विषयमा कि उहाँ कति कृपालु हुनुहुन्छ, उहाँ कति दयालु हुनुहुन्छ, अनि उहाँ किन यस संसारमा आउनुभयो। है, मलाई लाग्छ मैले भन्ने कुरा सिद्धियो। आमेन। परमेश्वरले आशिष दिनुभएको होस्।